नमस्कार। आजको भिडियोमा नितान्त सल्यानका कुराहरू र सल्यानी जनताका कुरा र सल्यानी नेताहरूका सन्दर्भमा रहेर केही प्रश्न उठाउने विचार गरेको छु। त्यो पनि नितान्त नेपाली कङ्ग्रेसभित्रका हामी साथीहरूको सन्दर्भमा। म अन्य दल र अन्य दलका नेताहरूको विषयमा अहिले कुरा गर्ने हैसियतमा राख्दिनँ, किनभने म के विश्वास गर्छु भने सबैभन्दा पहिला हामीले हाम्रो घरभित्रको कुरा गर्नुपर्छ अनि मात्रै अरू दल र अरू नेताहरूको सन्दर्भ हामीले उठाउन सकिन्छ। यसै क्रममा आज सल्यान जिल्लाका कङ्ग्रेसी साथीहरूले मेरो यो कुरा ध्यान दिएर सुन्नुहोला। ठिक लाग्यो भने ठिक भन्नुहोला, बेठिक लाग्यो भने बेठिक भन्नुहोला, तर सत्य र असत्य छुट्याउन हामीले सकेनौँ भने हामीलाई इतिहासले क्षमा दिने छैन। त्यसकारण सबै साथीहरूले ध्यानपूर्वक सुनेर आफ्नो धारणा राख्नुहुनेछ भन्नेमा मैले विश्वास गरेको छु। साथीहरू, म सबैभन्दा पहिला राजनीतिक अवसरको सन्दर्भमा थोरै कुराहरू गर्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ, 2047 सालमा बहुदल आइसकेपछि 2062-63को आन्दोलन हुँदै 2082 सालसम्म आइपुग्दाखेरि सल्यानी कङ्ग्रेस र सल्यानी राजनीति यसमा प्रत्यक्ष रूपमा इन्भल्भ छ र हामी त्यसको सँगसँगै सहयात्रा गरिरहेका छौँ। तर यसो फर्केर हेर्नुहोस् त, संविधानले व्यवस्था गरेको चुनावमा हामीले कतिचोटि अवसर पायौँ, समानुपातिकमा हाम्रा सल्यानका नेताहरूले कतिचोटि अवसर पाउनुभयो, अथवा पार्टीभित्रको राजनीतिको कुरा गर्दाखेरि एकपटक सुशील कोइराला पार्टी सभापति हुँदाखेरि नेता डिल्लीराज रेग्मी केन्द्रीय सदस्यमा मनोनित हुनुभएको सन्दर्भ बाहेक हामीले कतिखेर पार्टीको केन्द्रीय नेतृत्वमा अवसर पायौँ? के सल्यान जिल्ला 77 जिल्लामध्येको एउटा जिल्ला होइन र? समानुपातिकका कुरा गर्दाखेरि, पार्टीको केन्द्रीय नेतृत्वको कुरा गर्दाखेरि के सल्यान जिल्लाले एउटा अंश पाउनु पर्दैन? यदि हामीले त्यो पाउँदैनौँ भने कसरी हाम्रो प्रतिनिधित्वको सुनिश्चितता हुन्छ र हाम्रो कुरा कसरी केन्द्रीय राजनीतिमा पुग्छ? यो विषयमा हामीले सोचेको सोचेनौँ, एकचोटि फर्केर हेरौँ त। हामीले जिन्दगीभरि टिमका र राजनीतिका मात्रै कुरा गऱ्यौँ। जुन टिम, एउटा टिमको नेतृत्व नेता शेरबहादुर देउवाजीले गर्नुहुन्थ्यो, अर्को टिमको नेता कोइरालाजीहरूले गर्नुहुन्थ्यो। तर आज शेरबहादुर देउवाज्यूले कुनै उहाँसँग लागेका एकजना मान्छेलाई मात्रै केन्द्रीय सदस्य अथवा समानुपातिक अथवा राष्ट्रिय सभा जस्तो ठाउँमा उहाँले राख्न सक्नुहुन्न थियो? के कोइरालाज्यूहरूले आजसम्म सल्यानलाई केही अवसर चाहिन्छ कि भनेर सोच्न सक्नुहुन्न थियो? उहाँहरूले आफ्नो आवश्यकता अनुसार साथी र कार्यकर्ताहरूलाई प्रयोग गरिरहने अनि हामी टिमका नाममा पछाडि बसेर ताली बजाइरहने अनि सल्यानका ती इमान्दार कङ्ग्रेस जो गाउँमा बसेर कङ्ग्रेसलाई बचाइरहेका छन् ती मान्छेले मेरा नेताहरूले केही गर्छन् भनेर आशा मानेर बसिरहने, के यो सही कुरा भयो त साथीहरू? हामीले अवसर किन पाउन सकेनौँ? यसको कारण के हो? अब हामीले खोज्ने कि नखोज्ने? योग्यताको र क्षमताको कुरा गर्नुहुन्छ भने के हामी सल्यानीहरू पढे लेखेको छैनौँ? हामी बुझ्ने छैनौँ? हाम्रा युवाहरू गरी खान सक्ने अवस्थामा छैनन्? यदि छैनन् भने आज तपाईँ लोकसेवा आयोगको डाटा पल्टाएर हेर्नुहोस्, हरेक वर्ष सल्यानीहरू अहिले तपाईँको लोकसेवा आयोगमा नाम निकाल्नमा अब्बल दर्जामा छन्। के हामी क्षमता नभएकै थियौँ त? के हामी योग्यता नभएकै हौँ त? के हामीसँग कूटनैतिक क्षेत्रमा काम गर्न सक्ने क्षमता भएका साथी छैनन् त? त्यसकारण हेर्नुहोस्, पटक पटक क्षण क्षणमा राजनीतिक प्रतिशोधकै आधारमा यो देशले हामीलाई विभेद गरिरह्यो र हामीले पछाडि बसेर टिमका ग्रुपका नाममा हामीले ताली बजाइरह्यौँ। के यसले सल्यानलाई न्याय भयो? विकास निर्माणको कुरा गर्दाखेरि सबैभन्दा पहिला मोटर बाटोको ट्र्याक खोलेको जिल्ला सल्यान जिल्ला। आज हेर्नुहुन्छ भने साबिक मध्यपश्चिम र सुदूरपश्चिमका ती दुर्गम पहाडी जिल्लाहरूमा सबै ठाउँमा फिलिली पिच बाटो हुँदाखेरि अहिले पनि सल्यानको दुरावस्था छ। किन? कृषि उत्पादनको कुरा गर्नुहोस्, कपुरकोट जस्तो ठाउँ जसले सम्पूर्ण देशलाई तरकारी पुर्याउन सक्ने क्षमता राख्छ, त्यो ठाउँको बारेमा हामीले अहिलेसम्म सोच्यौँ? कोटमौलाको सुन्तलाको प्रसङ्ग, त्यसै गरी बनघारका ती मसिना चामल र दालका कुराहरू, काली माटीका उत्पादनका कुराहरू, दार्माका कुराहरू, मर्माका ती सुन्दर पाखा पखेराहरू र त्यहाँका उत्पादन, त्यहाँका कृषकहरूलाई व्यवस्थापन गर्ने बारेमा हामीले कहिले सोच्यौँ? हाम्रो राजनीतिले कहिले सोच्यो? कति दुःख लाग्छ कल्पना गर्नुहोस् त साथीहरू। नेपाली कङ्ग्रेस पार्टी सरकारमा रहन्छ, कङ्ग्रेसका नेताहरू मन्त्री चलाउनुहुन्छ, सरकार चलाउनुहुन्छ, तर बजेट जति सबै आफ्नो आफ्नो जिल्ला र क्षेत्रहरूमा केन्द्रित गर्नुहुन्छ। तर हामी सल्यानी जनता वर्षौँदेखि असमानुपातिक बजेटको मारमा हामी सधैँ पछि परिरह्यौँ। र अहिले पनि तपाईँ यसो सामाजिक सञ्जाल पल्टाएर हेर्नुहोस्, अहिले पनि सल्यानका जनताहरू अस्थायी काठे पुल बनाएर फेसबुकमा फोटो हालेर रमाइरहेका छन्। के ती पुलहरूमा एउटा सामान्य बेली ब्रिज पनि हामी हाल्न सक्दैनौँ? के हामीलाई लाज लाग्दैन अलिकति पनि? पर्यटनको सन्दर्भमा त्यति धेरै सम्भावना भएको सल्यान जिल्ला, जहाँ कुमाकदेखि छत्रेश्वरी, खैराबाङ, लक्ष्मीपुर, कालीमाटी, दार्मादेखि लिएर सबै त्यस्ता पर्यटकीय तीर्थस्थलहरू भएको ठाउँ, त्यति धेरै सम्भावनाहरू बोकेको ठाउँको सन्दर्भमा हामीले हाम्रो राजनीतिले कहिले एक शब्द सोच्यो, बोल्यो? अनि हामी सल्यानले कहिले पनि अवसर नपाउने, कहिले पनि मौका नपाउने, हाम्रो सल्यानले कहिले पनि प्रगतिको महसुस गर्न नपाउने, अनि तपाईँ हामी चाहिँ ताली बजाएर पछि पछि लागेर एउटा भोट ब्याङ्क भएर हिँडिदिनु पर्ने। यही हो राजनीति, यही हो न्याय। त्यसकारण अब यसरी हुँदैन। तपाईँ हामी एकजुट भएर अब सल्यानको भविष्यको लागि लड्नुपर्छ, लाग्नुपर्छ र यो अभियानमा लाग्नको लागि सबै साथीहरूसँग म हार्दिक अपिल गर्न चाहन्छु। यति बेला आएर नेपाली कङ्ग्रेस पार्टीभित्र एउटा बहस प्रारम्भ भएको छ। तपाईँ परिवर्तनको पक्षमा लाग्नुहुन्छ या परिवर्तनको पक्षमा लाग्नुहुन्न, छनौट तपाईँको हो। तर मलाई के लाग्छ भने हामी परिवर्तनको पक्षमा लाग्नुपर्छ, किनभने राजनीतिमा लागेर व्यक्तिले के पायो प्रश्न होइन, तर यदि हामीले नपाउँदै गर्दाखेरि पनि हाम्रो समाजलाई शिरमा राखेर कसले हेरिदियो, कसले बोलिदियो भन्ने कुरा प्रमुख होला नि त। अनि तपाईँ हामी नेता भएर भाषण गरिरहने, कालो कोट र चस्मा लगाएर हामी ढल्किरहने, हाम्रो आसमा सल्यानी ती गाउँमा दूर दराजमा बसेका कङ्ग्रेसहरूले पार्टीलाई बचाइदिनु पर्ने, तपाईँ हामीलाई नेता भनिदिनु पर्ने, अनि हामीले चाहिँ ती युवाहरू, ती बच्चाहरू, ती आमाहरू, ती दिदीबहिनीहरूको लागि, त्यो समाजको लागि हामीले एक शब्द पनि सोच्नु नपर्ने, अनि हामीलाई नेता उनीहरूले भनिदिइराख्नु पर्ने। यसरी समाज बन्छ? बन्छ? तपाईँ भन्नुहोस्। त्यसकारण मेरो आग्रह के मात्रै हो भने आदरणीय नेताहरूज्यूप्रति मेरो गहिरो सम्मान छ। तपाईँहरूले मेरो पोर्टफोलियो पनि फर्केर हेर्नुभयो हुन्छ। म कहीँ नबिकेर राजनीतिमा आएको होइन। अहिले पनि संसारको कुनै पनि देशमा गएर, कुनै पनि ठाउँमा गएर सुखले म पनि बाँच्न सक्छु। तर म राजनीतिमा गएकै कारण एउटा मात्रै हो कि मेरो सल्यान जिल्ला पछि पर्यो, मेरो समाज पछि पर्यो र म एउटा सल्यानी छोरा हुनुको नाताले मेरो जन्मको पुष्टि मैले गर्नुपर्छ, मेरो समाजको लागि केही गर्नुपर्छ भनेर भन्ने सपना बाहेक मसँग अरू केही पनि छैन। आज तपाईँ मलाई गाली गर्न सक्नुहुन्छ, तपाईँ मेरो विचारसँग असहमत हुन सक्नुहुन्छ, तपाईँ मलाई अनेक तरिकाले उडाउन सक्नुहुन्छ, मलाई स्वीकार्य छ, मलाई केही पनि चाहिएको पनि छैन। तर तपाईँले सल्यानको सपना, सल्यानीको भविष्यको बारेमा सोच्नु भयो कि भएन? हामीले राजनीतिक कुरा गर्दै गर्दा अबको हाम्रो योजना यो हो भन्यौँ कि भनेनौँ? प्रश्न त्यहाँनिर हो। म फेरि निवेदन गर्छु, तपाईँहरूले मलाई मन पराउनुहुन्न भने तपाईँले बिदा दिनुभन्दा अगाडि नै म छोडिदिन्छु सबै कुराहरू। म राजनीतिको कुरा पनि गर्दिनँ। तर जब राजनीतिको कुरा गर्छु, जब मेरो समाज सोध्छु, जब ती भूकम्पले भत्किएका घरका कुराहरू सोध्छु, जब बाढी पहिरोले डुबाइएका दाजुभाइहरूका कुराहरू सुन्छु, जब विभेदका कुराहरू सुन्छु नि, आगो बल्छ साथी हो भित्र। मैले पहिले पनि तपाईँहरूलाई भने, अवसरको हिसाबले मलाई केही पनि चाहिएको छैन, तर मेरो सल्यान र सल्यानी भूमिको लागि त केही योजना त बनाइदिनुहोस्, केही त सोचिदिनुहोस्। होइन भने तपाईँ हामीलाई नेता भनेर कसले स्वीकार्छ? त्यसकारण मेरो सबै सल्यानी साथीहरूसँग विनम्र अनुरोध छ, अब हामीले त्यहाँका कृषकका कुरा गर्न ढिलो भइसक्यो, त्यहाँका दिदीबहिनीका कुरा गर्न ढिलो भइसक्यो, त्यहाँको उत्पादनको, त्यहाँको पर्यटनको, त्यहाँको जलस्रोतको, त्यहाँको सम्भावनाको कुराहरू गर्न ढिलो भइसक्यो, अब योजना बनाउन ढिलो भइसक्यो र त्यसका लागि अब हामीले परिवर्तन गर्नै पर्नेछ। अब यो वा त्यो टिमका नाममा हामी अलमलमा पऱ्यौँ भने, सल्यानी साथीहरूलाई अलमलमा पार्यौँ भने योभन्दा ठुलो पाप केही पनि लाग्दैन। सल्यानी भूमिलाई शिरमा राखेर अबको राजनीतिको कल्पना गर्न सकेनौँ भने अबको युवा गाउँ बस्तीले तपाईँ हामीलाई नेता भनेर स्वीकार्नेवाला पनि छैन र त्यो राजनीति सम्भव पनि हुनेवाला छैन। त्यसकारण सबै नेताजीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै सबै साथीहरूको पक्षमा आवाज उठाउनको लागि, सल्यानलाई समृद्ध बनाउनको लागि, सल्यानी डाँडापाखाको भाषा बोल्नको लागि अबको नेतृत्व तयार हुनुपर्छ। त्यो भनेको परिवर्तनको पक्षमा उभिनुपर्छ। सक्नुहुन्छ तपाईँहरू गर्नुहोस्, प्लिज गर्नुहोस्। तपाईँको वर्षौँदेखिको लामो इतिहास छ, गर्नुहोस्। म व्यक्तिगत रूपमा तपाईँको झोला बोक्न, तपाईँको पछाडि लागेर तपाईँको सपना पुरा गराउन म तयार छु। तर यदि सक्नुहुन्न भने अब बिन्ती, अब धेरै राजनीतिका कुरा गरेर समाजलाई अल्मल्याउने काम नगर्नुहोस्। हामी गर्छौँ, एकचोटि विश्वास गर्नुहोस्। र सम्पूर्ण सल्यानी कङ्ग्रेस साथीहरूसँग आग्रह गर्छु, ढिलो भएको छैन।
हिम्मत मरेको छैन, सपना मरेको छैन, योजना मरेको छैन। हामीलाई कसैको दान चाहिँदैन, कसैको पुण्य चाहिँदैन। हामी आफ्नै योजना, आफ्नै तागत, आफ्नै क्षमता, आफ्नै भिजनले हामी हाम्रो सल्यानलाई राम्रो बनाउन सक्छौँ भन्ने हामीसँग विश्वास छ। तपाईँलाई मेरो कुरा मन पर्यो या परेन, आफ्नो धारणा राख्नुहोला। तर अब यसरी हुँदैन साथी हो, अगाडि बढ्नुपर्छ। हाम्रो समाज हामीले नै बनाउनुपर्छ। त्यसपछि हामी अन्य दल, अन्य नेताहरूसँग पनि बसेर हामीले डायलग गर्नुपर्छ। सबै साथीहरू मिलेर समृद्ध सल्यानको चित्र हामीले कोर्न सकेनौँ भने हामीलाई ती भोट हाल्ने मान्छेका आत्माले हामीलाई श्राप्ने छ। फेरि भेटौँला, नमस्कार।